Hello guys and welcome back to my next video. स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। सो गाइज, आज चाहिँ हैन म घर फर्किँदैछु। रातिको 1 बजिसकेको छ, गाडी पाएन। लास्ट गाडी 12:30 बजेसम्म थियो हैन, 12:45 बजे निस्किएको, 1 बजे बस स्टपमा कुरेको हैन। कति गाडी 2 बजेको छ क्या गाडी नै, गाडी 2 बजेको छ हैन। अनि कसरी जाने घर? अनि त्यही भएर चाहिँ 1-1.5 घन्टा कुर्नुपर्छ फेरि। नाइट बस त्यस्तै हो होइन, विकेन्ड भएकोले गाडी मिस भयो। सो गाह्रो छ साथीहरू, मान्छेहरूले हेर्दाखेरि कति रमाइरा पैसा कमाइरा भनेर होला। यस्तो छ बाटो होइन। घर फर्किरहेको छु एक्लै सुनसान रातमा विदेश सहरमा। यस्तो साइकल एउटा पनि चाहिरहेको थियो कि मलाई है। यसलाई फेरि लाइसेन्स चाहिन्छ क्या, यसलाई लाइसेन्स चाहिने रे। मेरो अर्को हेभीको खोइ कस्तो हुन्छ चट्ट लाएर होइन। ओइ फेरि यहाँ जाडो हुन्छ कि, फेरि जाडो हुन्छ छातीमा हाल्न, मलाई फेरि चिसो हुँदैन होइन। त्यही भएको कारणले हेरौँ के हुन्छ पछि, हेर्दै जाउँ परिस्थितिले कहाँ लान्छ, समयले कहाँ लान्छ। र गाइज म चाहिँ हिँडिरहेको छु। अहिले चाहिँ म क्लक टावर पुगिसकेको छु। यता छ क्लक टावर, देखिरहेछ। फेरि सिटीबाट अलिकति माथि आइसकेको छु म चाहिँ, 10 मिनट जति हिँडिसकेको छु। पानी पऱ्यो भने चाहिँ क्याब बुक गर्छु भनेर सोचिरहेको, तर मैले फेरि हिँडेर जाउँ भनेर यसो आज चाहिँ मजाले हिँडिरहेको छु होइन। यहाँ चाहिँ जो सेफ्टी छ त्यस्तो के भन्छ डेन्जरस चाहिँ छैन, किनभने मान्छेहरू चलबल छ कि राति नै। तल त झन् बबाल क्राउड नै, यति क्राउड कि यति क्राउड नै। अब यहाँ क्लब सब एरिया भएकोले चाहिँ एकदम क्राउड छ होइन। त्यहाँबाट चाहिँ मेरो अलिकति आधी घन्टाको बाटो हो होइन घरसम्म जानलाई। गुगल म्यापमा चाहिँ 45 मिनट देखाउँछ, हिँडेर जाँदाखेरि त्यस्तै आधी घन्टामा पुग्छ। दुईजना साथी भयो भने चाहिँ, एक्लै गयो भने त त्यही ताल त अनि बिस्तारै टक्कर टक्कर लाग्यो भने 45 मिनट नि 1 घन्टा लाग्छ कि होइन। र अब त्यही भएको कारणले गर्दाखेरि हिँड्दैछु म। ए हेर्नु सक्नुहुन्छ, ल सिटीको बाटो चाहिँ यही भइहाल्यो होइन। यो टावर यो भयो, यो चाहिँ लिभरपुल, सबै यो लिभरपुल युनिभर्सिटी है। चट्ट लगाएर फेरि यहाँ चाहिँ होइन हाम्रो यो के भन्छ टियु जस्तै के, T1 भनेर चाहिँ होइन, त्यो डिपार्टहरू छुट्टै छुट्टै हुन्छ नि त। कुनैको व्यवस्थापन, कुनैको कार्यालय, कुनैको एमबिए, के के समथिङ होइन, त्यस्तो त्यस्तो के। यहाँ चाहिँ फेरि ए पुरै यो युनिभर्सिटीले कब्जा गरेर छ कि यहाँ चाहिँ। अनि हामी पहिला बसेको ठाउँमा चाहिँ प्रेस्टनमा चाहिँ फेरि होइन युक्ल्यान्ड युनिभर्सिटीले चाहिँ पुरै घरभन्दा नि कलेज धेरै के, यहाँ नि त्यस्तो छ क्या। ल यो ऊ त्यो पनि हेरौँ युनिभर्सिटी होइन, यो पनि त्यो पनि यो पनि यो भयो, उहाँ तलदेखि छ कि अझ फेरि माथिसम्म छ क्या। यस्तो छ साथीहरू, हिँडिरहेको छु। अलिअलि गर्मी भयो, जाडो भइरहेको थियो अघि नै चाहिँ होइन। निस्किँदाखेरि अलिअलि फुरफुर लगाएर पानी परिरहेको थियो, अनि यता माथि चाहिँ पानी परेको छैन। सो अनि त्यही भएर यसो हिँडिरहेको बेलामा चाहिँ भ्लग बनाउने जाम, टाइम पास पनि हुन्छ होइन मलाई नि। सो यताको अहिले चाहिँ म कसरी हिँडिरहेको छु भनेर यसो हजुरहरूलाई पनि देखाउँदैछु। गाह्रो छ नि हजुर पैसा कमाउन, यो हातले पाउन्ड छाप्न यतिकै सजिलो छ र होइन, गाह्रो छ हो, गाह्रो छ। परिवारको याद आउँछ, के गर्नु, एकदम मिस हुन्छ। यसो राति राति हिँडिरहेको छु म चाहिँ फेरि। सो सबैलाई, नेपालमा बसेको सबैलाई, मेरो फ्यामिलीहरूलाई चाहिँ सबैलाई मिस you so much है। ल म चाहिँ यहाँ चिल्याक्स पारामा हिँडिरहेको छु। अब यो होटल पुगिसकेपछि चाहिँ लगभग घर पुग्यो जस्तो फिलिङ हुने क्या भन्छ नि, आधी बाटो हो कि यो चाहिँ होइन मेरो चाहिँ। यहाँ चाहिँ फेरि यो जताततै नै पाउने कि यो चाहिँ यसरी। यो चाहिँ के भन्दाखेरि यो भिओआई इलेक्ट्रिक होइन, इलेक्ट्रिक बाइसाइकल जस्तै हो। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो के कार्डहरू लाइसेन्स जस्तै कार्ड राखेर स्क्यान गरेर अनि त्यसमा सिज हुने रहेछ। अनि के चाहिँ समथिङ त्यसमा हाम्रो डकुमेन्ट्री।
हाम्रो बायोडाटाहरू त्यसमा राखेपछि चाहिँ त्यो चल्ने रहेछ कि, पैसा तिर्नुपर्ने रहेछ। अनि त्यो लगेर जहाँ लगेर बाटोमा छोड्दा नि हुने कि। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ अब यो भइसकेको छैन, यो सिबिटी लिनुपर्ने रे। अब बुझिसकेको छु मैले चाहिँ। कहिलेकाहीँ गाडी पाएन भने त यो लियो भने मलाई सजिलो हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ बुझिरहेको छु। नयाँ नौलो यताको विदेशीमा अब के के हुने हो होइन। एक दिन यसरी नै गाडी कुदाउँछु म विदेशमा। मेरो दिन आएको छैन नि त, समयले साथ दिएको छैन। 6 महिना कुर्नुपर्ने रे, त्यही भएको कारणले गर्दा अब साथीहरू नत्र त 3 महिना त भइहाल्यो, 3 महिना बाँकी छ सिर्फ। त्यसपछि चाहिँ लाइसेन्स लिने अनि पछि हाँक्ने हो। अनि ल हाम्रो बिल्डिङ हेर्नु न, यो चाहिँ होटल हो है, फेरि दुइटै होटल हो। यो फेरि कलेज। बटन थिचिदिउँ न त है। यहाँ त फेरि जताभावी बाटो काट्नु मिल्दैन, उडाइदिन्छ यहाँ, डेन्जर पो छ त। अन्त खाली गाडी छ भन्यो भनेमा, ए सरी, खाली बाटो छ भन्दामा चाहिँ बाटो काट्नु हुँदैन है। यसो टर्निङमा त स्वात्त लगाएर आइहाल्छ कि। एकचोटि परेको छु क्या म, सरनाले तानिरह्यो नि, पछाडि गाडी आएको मैले नदेखाएँ होइन, छैन भनेर। अनि ठ्याक्क तानिहाल्यो, बिस्तारै आएको थियो गाडी पनि, त्यही भएको कारणले गर्दाखेरि चाहिँ केही पनि भएन। सो बी केयरफुल। त्यो दिनदेखि चाहिँ मैले अब बिस्तारै यसो हेरेर बाटो काटिरहेको छु। त्यो रेड लाइट बलिरहेछ, हे रे भगवान्। अँ बल गया। ओ चलो चलो चलो। ओ my God, यहाँ त फेरि एकैचोटि कति सेकेन्डसम्म हो क्या एकैचोटि। यहाँ फेरि गाडीहरूलाई चाँडो चाँडो जान्छ क्या यहाँ। उताको पठाइसक्यो ल। नेपालमा चढेको गाडीहरू धेरै हुने कि यहाँ। उयो फिस्ता, उ त्यो नि फिस्ता भइहाल्यो, जताततै फिस्ता। एक दिन हान्नुपर्छ एक दिन, बुझिरहेको छु। जताततै युनिभर्सिटी क्या ल। सो साथीहरू यस्तै छ मेरो पाडा, भिटेनको गीत भने जस्तै यस्तै छ पाडा भने जस्तै होइन। सो हिँडिरहेको छु, घर जाँदैछु, कामबाट फर्किरहेको छु। आज कति 12 घन्टा, आज 12 घन्टाको सिफ्ट हो आज। आज विकेन्ड भएकोले मलाई बिहानै चाँडो बोलाएको थियो होइन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ छिटो छिटो काम सकाएर हिँडिसकेको छु। नन स्टप काम गरेर फेरि गाडी नपाउँदाखेरि चाहिँ यस्तो विरक्त लाग्दैन हो कि होइन। उफ, छोरौँ त्यो कुरा। ए भगवान्, कहिलेकाहीँ त नेपालै फर्किनु जस्तो फिल हुने कि। तर के गर्ने, त्यत्रो लामो दूरी यात्रा पार गरेर आएको छु होइन, यतिकै फर्किनु त भएन। एक दिन त्यस्तो भयो भनेमा हरेस खाएर हुँदैन नि त, भोलिको दिन नयाँ हुन्छ, नयाँ दिन नयाँ सुरुवात गर्ने हो हाँसी खुसी होइन। सो यस्तै छ ल। अहिले चाहिँ जाडो चाहिँ बढिसकेको छ होइन एकदम। अब अहिले वेदरमा चाहिँ कति हिउँ पर्ने अब नेक्स्ट विक, आज फ्राइडे भइहाल्यो, भोलि स्याटरडे, अब मन्डेदेखि चाहिँ हिउँ पर्छ भनेर भनेको छ एक हप्ता ननस्टप। वेदरमा पनि देखाएको थियो, अघि उता सेफहरू पनि कराइरहेको थियो होइन, बरफ गिर्ने वाली है अभी नेक्स्ट विक पर भनिरहेको थियो कि मलाई। त्यही भएर ल पछि यो बाटो हिउँ जम्ने होला क्या यो बाटो। अहिले त क्लिन छ नि, सफा छ नि ल। हेर्न सक्नुहुन्छ रोयल लिभरपुल युनिभर्सिटी हस्पिटल यता पारी जाने सबै हस्पिटल युनिभर्सिटी मात्र छ क्या। यहाँ चाहिँ फेरि बाहिर चाहिँ फेरि यो मेडिकल लाइनमा चाहिँ मलाई चाहिँ झ्याउ लाग्ने कि, दिमाग खराब हुने कि यहाँ हस्पिटलको। यस्तो छ साथीहरू, गाह्रो छ गाह्रो छ। सधैँ हाँसी खुसी मात्र भ्लग बनाइरहेको थिएँ होइन। सो आज चाहिँ म कामबाट निस्केको भ्लग बनाउँदैछु। मान्छेहरूले सोचिरहेको होला बाहिर विदेशमा गएर ओ घुमिरह होला भनेर होइन, तर म यहाँ घुमिरहेको छु कामबाट निस्केर बाटोमा।
गर्मी पो हुन थाल्यो त। गर्मी भयो भन्दामा चेन लगाइरहेको छु मैले, फेरि अति चिसो भइरहेछ नि त, त्यही भएर। ल के हो, जति हिँड्यो नि पुग्दैन त बा। हिँडिरहेको छु हिँडिरहेको छु हिँडिरहेको छु, घर त आउँदैन बा। यस्तै छ पाला। के गर्ने त ल, बौला पारामा हिँडिरहेको छु म भने, म एक्लै, कोही छैन कि, सुनसानी रातमा म एक्लै छु। ल यस्तो गाडीहरू आउँछ, यस्तो आउँछ सब, पठाऊ पठाऊ, क्याबहरू क्याब क्याब क्याब। ल लगभग अब पुगिन लागिसक्यो, अब 5 मिनट 6-7 मिनट समथिङ कतिको होला। Go local. यो चाहिँ यहाँ पुगिसकेपछि चाहिँ होइन लगभग घर पुगे जस्तै सर हो। यहाँ एउटा इन्डियन मार्केट आउँछ, त्यसपछि त्यसको यता जाने बाटो भइहाल्यो होइन, यताबाट हो इन्डियन मार्केट यही भइहाल्यो, त्यसको मार्केट उताभित्र छ, त्यसकै पारीको के घर चाहिँ। नत्र पहिला यो 1 बजीसम्म खुल्थ्यो कि यो बार। म यहाँ हिँड्दा हिँड्दै 1:30 भइसक्यो। यही हो कि एसियन फुड होइन, इन्डियन मार्केट त्यही रहेछ छैन नि। यस्तो सुनसान बाटोमा यहाँ पसिना आयो कि हो, हिँड्दा हिँड्दै गाह्रो छ नि। जहिले घुमेको मात्र भिडियो हालेको छु होइन, घुमे घुमे भनेर सोच्नुहुन्छ होला, तर त्यस्तो छैन, काम गरेर दुःख गरिरहेको छु म चाहिँ यहाँ। ट्राफिक लाइट आइहाल्यो। यो खुट्टाले चाहिँ लास्ट साथ दिइरहेछ मलाई, बबाल साथ दिइरहेछ कि। खुट्टा दुख्यो भने त फेरि हिँड्न सक्दैन नि त, त्यही भएको कारणले खुट्टाले चाहिँ लास्ट साथ दिइरहेछ। बाहिर चाहिँ एक्सर्साइज चाहिँ दह्रो भइरहेछ। नेपालमा गएर चाहिँ होइन हाइकिङ जानलाई चाहिँ टेन्सन छैन क्या, युङ युङ गइदिन्छु म। एक टाइम मेरो हिँड्ने बानी हराइसकेको थियो, तर यता त फेरि धन्न हिँड्नु पऱ्यो, के भन्छ दौडिनु पर्दैन, न त भाग मिल्खा भाग हुन्थ्यो। हिँड्नुपर्ने भएर मात्र अलिक झ्याउ लाग्ने कि, तर कसम कहिलेकाहीँ चाहिँ रमाइलो हो, सधैँ हिँड्नु पऱ्यो भने त फेरि ओ my God दिमाग खराब पो हुन्छ त्यो। आज लेट भयो नि, आज 250 जनाको थियो होइन बुकिङ, बौला पारामा बिजी भइदिएर नि सेफहरू त पागल भइसकेको थियो नि, हे भइदिएर नि, ए सेफ क्या हुआ त, मेरो त गान फट गई भन्छ, हाँसो उठ्छ यार, दिमाग खराब भयो नि आज सबैको। मेरो चाहिँ एकछिन दिउँसो चाहिँ चिल भइरहेको थियो, किनभने त्यति खासै अर्डर आएको थिएन तिनीहरूको। म त चुप लाएर बस्ने हो नि त। पछि अर्डर आएपछि यो बनाउनु पऱ्यो त्यो बनाउनु पऱ्यो भन्छ, यो चाहियो भन्छ, फ्रिजमा सामान लिनु त भन्छ, ओ my God यस्तै छ। ल साथीहरू, सो आज चाहिँ बिजी भएर चाहिँ अब लेट भइहाल्यो, 12:30 बजे निस्किन्छु भनेर सोचिरहेको, निस्किन पाएन। सो गली पुग्यो मेरो, यो चाहिँ मेरो गली हो है, टक्क लाएर है क्या हो यो, हेट लट्ठी परेछ। म त के आयो भनेर बुझिरहेको थिएँ, फेरि खुट्टाले हानिदिएर क्या हो। ल हेर्न सक्नुहुन्छ यो रुख हेर्नु न, हेर्दै डर लाग्दो के। ल राति त पाट साट सब पुरिसक्यो, अस्ति हुरी पटास लगाएर जराबाट भएको छ। राति हेर्दा त चसङ्ग हुन्छ, एकचोटि म चसङ्ग भएको थियो कतिखेर 2 बजे फर्किँदाखेरि होला, त्यतिखेर यस्तो हेर्छु त हो त्यो भुटको फिल्म हेर्दाखेरि हुन्छ नि त्यस्तो। अहिले त बानी भइसक्यो, ए यो रुख यस्तै हो भन्ने जस्तो भइसक्यो। सो साथीहरू गाइज, म चाहिँ अब लगभग घर पुग्यो भनौँ कि फाइनली घर पुग्यो। मेरो रुम चाहिँ यहाँ छ, यो बट्टी बलिरह, सो बुढी कुरिरह होला होइन। सो साथीहरू okay, bye bye, thank you for watching.
यहाँसम्म मलाई साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। सो गाइज, अब चाहिँ खानासाना खाएर सुतिन्छ, भोलि फेरि ड्युटी छ। सो गाइज, नेक्स्ट भिडियोमा भेटौँला guys. Okay, bye bye. Like, comment, share गर्नु चाहिँ नबिर्सिनु होला। So take care,